कस्तो भने रणनीति हाम्रो कस्तो चेन्ज भयो भने अब अध्यक्ष पनि छैन ऊ पनि छैन भनेपछि बेकारमा त्यो निरर्थक हुन्छ क्या सर, होइन? बाल भने जस्तै हो होइन। अब त्यो सुनवाई नै हुँदैन होइन। त्यही भएर मान्छे हजुर जस्तो मान्नु हजुरको लाजिमपाटमा भएको घरमा हजुर दुईजनै घरमा कोही हुनुहुन्न, यता बिराटनगर आउनु भनेदेखि म पाहुना लाग्न गएर के गर्नु होइन, बास पाउँदिनँ, त्यस्तो त हो नि।
ठिक छ। खै त हाम्रो त्यो इनाम जित्ने टाइम कम्ती भइरहेछ। खै त
मैले त लाइभ सेयर गरिरहेको छु, साथीहरू कता जानुभयो, हाम्रो आइते सरहरू कता जानुभयो, सुमित भाइहरू?
अनि तपाईँले सेयर गरेर पनि ऱ्याङ्किङ आउँदैन हजुरको। पहिला त सब्सक्राइब हुनु पर्यो अनि मात्र आउँछ नि ऱ्याङ्किङ सर। हजुरले त त्यही जम्मा गर्न सक्नु भएन एउटा त्यो कतिवटा ट्रेजर बक्स राखेका छन् तपाईँको लागि, तर भएन केही पनि।
होइन, मैले हार स्वीकारेको छु होइन, हार स्वीकार्नु पनि जित सर हो।
सन्डेको लागि के पोजिटिभ हुनु र के पोजिटिभ खोज्नु भएको छ सन्डे? रिपोर्टहरू अलिक हेर्नु भएको छ कि छैन? के पाउने कुनै स्क्रिप्टको खिलाफ?
राधा वल्लभ श्री हरि।
साँच्ची एउटा कुरा मैले देखेको थिएँ होइन, सुजन श्रेष्ठ भन्ने एकजना टिकटकमा भाइ छ, हजुरले देख्नु भएको छ?
मलाई देखाइरहेको थियो एकजनाले, मैले बुझिनँ उसको, मेरो नाम लेखेर 3000मा के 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 लेखेर के थियो त्यो, मैले बुझिनँ त्यो।
हो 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 हो, मैले नि त्यही बुझिनँ, अनि हजुरको नाम मेन्सन गरेको थियो यत्तिकै, अनि म त अचम्म लाग्यो क्या।
होइन, यसो भन्न खोजेको 3000मा दिपेन्द्र अग्रवाल त बरु 3000मा गएपछि मार्केट घट्छ, सेयर चाहिँ बेच्नु चाहिँ भन्नु भएन।
त्यो मान्छेले त पैसा भन्ने लागेको छ।
उहाँले राम्रो कुरा गर्नुभयो, त्यस्तो नेगेटिभ छैन।
ए मैले बुझिनँ, मैले त्यही त भने मैले बुझाएको छुइनँ त्यो कुरा।
होइन यस्तो
हजुर, पोजिटिभ कुरा गर्नुभयो, नेगेटिभ छैन।
हो, होइन यस्तो हो, मैले बुझेको है, आफ्नो बुझे हुन्छ। दिपेन्द्र अग्रवालले 3000मा बेच्नु भनेनन्, अहिले 2500मा बेच्नु भन्दैछन्। 3000मा बेच्न भनेर एक्सेप्ट सुजन श्रेष्ठ बाहेक मार्केटमा कसैले पनि बेच्नु भनेर भनेको छैन भनेर भन्नुभयो जस्तो लाग्यो। म गलत नै हुन सक्छु है।
त्यो ठिक छ नि त, के भएर उहाँले नै भन्नुभएको त्यो, उहाँबाट म इन्सपायर भएर मैले बोले होला। यसरी लिउँ न, किन तनाव सर, है सर। अब यस्ता यस्ता आउँछन् त खरानीहरू कति छन्, कोही कोही विदेशमा बसेर 10-20 जना भ्युवर भएको पनि मैले गर्दा त्यसले उहाँहरू जस्तोले त मेरो विरोध गरिहाल्छन्। हावा पनि छैन, पात पनि छैन, त्यही पनि हल्लिन खोज्छन्। अब के भन्ने यस्तो
अब जाकिने नै हो सर, ढिलो चाँडो होइन, अब शहीद हुने नै हो होइन।
सुन्नु नि, म त्यो मान्छे शहीद हुनुभन्दा अगाडि होइन, त्यो अब यति बुझाउँछौँ हामी, ल होइन यसरी होइन यसरी, यसरी होइन यसरी, मान्छेहरू बुझ्नै चाहन्नन् कि बुझ्न नचाहेपछि हामीले के गर्नु र। ठिक छ,
दिपेन सर, नयन बास्तोला सर जानुभएको थियो आज?
आउनु भएको थियो नयन सर, आउनु भएको थियो
नयन सर चाहिँ जोस्, मैले उहाँले म सेवनमा छु भनेर अपडेट गर्नुभएको थियो स्ट्याटस, अनि पुरानो बाघ गएछ है सेवनतिर भनेर लेखिदिएको थिएँ। कहाँ अनि नयन बास्तोला कम्ता अनि टेबल फुटे, सेवनमा टेबल फुटाउने मान्छे हो, अनि फोन गरेर त्यहाँ तपाईँले त्यो त्यस्तो नगर्नु है भनेर म सम्झाउनु पर्थ्यो।
होइन, भेट हो थिए। अब एक जमाना थियो। अहिलेको पिँढी यो मोबाइलमै बिग्रिसक्यो कि सर। अहिलेको पिँढीमा बाघै जन्मेन कि बाघ खोजिरहेको।
हजुरलाई थाहा छ नि नयन बास्तोलाले टेबल फुटाएको?
त्यही त भने सर, हाम्रो पिँढीको त थुप्रै छन्, म छु, नयन छ होइन,
हजुर।
एक दुईवटा थिए, त्यो भुसिया कुकुर भइसक्यो, अब त अर्कै कुरा हो होइन। तर मैले सोध्न खोजेको अहिलेको पिँढीमा त्यस्तो एकजना पनि जन्मिया छैन, हुनु परेन।
हाम्रो गोपाल स्वामी पनि फेरि अभराटी मान्छे हो है फेरि, अब्बी मान्छु म।
मलाई गोपाल मलाई गोपाल स्वामी।
मसँग त्यो भिडियो अझै स्टिल now छ कि सर, आइज टोक गोली भनेर सेभनमा त्यो बेलाको तपाईँहरूको जुन आगो ज्वालामुखी थियो नि, तपाईँहरू ज्वालामुखी हो क्या दिपेन्द्र सर।
यो के भनिन्छ भने मेरे दिल में नहीं तो तेरे दिल में सही, मेरे दिल में नहीं तो तेरे दिल में सही, ये आग है जलनी चाहिए कहीं।
आमा।
खतरा दिनुभयो दाइले।
जबसम्म। तर मैले एउटा कुरा सोचेको छु, चाहे म बुढो नै होस्, म चाहिँ जस्तो सुकै हौँ होइन, तर मेरो स्टाइल चाहिँ चेन्ज गर्दिनँ, मेरो स्टाइल चाहिँ म चेन्ज गर्दिनँ। आज मैले सोधेँ धेरै प्रश्न, उनीहरू बिचराहरू धितोपत्र बोर्डमा चुप्प लाएर बिचराहरू सुने होइन, उनीहरूले केही भन्न कस्तो राम्रो, मतलब म्यानेजमेन्टहरू कति राम्रो हुनुहुन्छ, तर त्यही भन्नुभयो हाम्रो हातमा कहाँ छ। मैले भने तपाईँहरू 45 दिन आफ्नो हक अधिकारको लागि पेन डाउन गर्न सक्नुहुन्छ, एक दिन हाम्रो लागि गरेर हेर्नुहोस् नि, हामी तपाईँहरूको लागि ज्यान दिन्छौँ। गर्नु परेन होइन। मात्र लगानीकर्ताबाट थुत्या छन्, लिएका छन् कमिसनको रूपमा, नेप्सेको कमिसन, सेबोनको कमिसन, सिडिएससीको कमिसन, डिपी चार्ज होइन। हामी के गर्ने भन्नुहोस् न, हामीलाई लुट्न बाहेक केही काम भएको छैन। तपाईँ हेर्नुहोस्, ब्रोकर, नेप्से, सेबोन, सिडिएससीलाई छोडेर को धनी बनाएको छ मलाई बुझाइदिनुहोस् त, छ कोही?
होइन सर, त्यो त छैन। बिहान हजुरहरूको जुन 28 बुँदे ज्ञापन पत्र थियो नि सर, मलाई तपाईँहरूकै आन्दोलनकर्मीले कसैले मलाई खबर गर्यो होइन, दर्ता भएन, कसैले पनि लिन मानेन भन्यो होइन। अनि मैले स्ट्राटेजी खेलाएँ, मैले त्यहाँ उच्च अधिकारीलाई फोन गरेँ, तिनीहरू एग्रेसिभ भएर आएका छन् होइन, यदि भेटिन्छ सन्तोष नारायणलाई कालो मोसो लाउने, नत्र भने उच्च अधिकारीलाई भने ड्याम ड्याम डुम डुम पार्ने योजना छ, अब उनीहरूलाई कसरी शान्त पार्ने तपाईँहरूको स्ट्राटेजी हो, तपाईँहरूले यदि लिइदिनु मात्रै भयो भनेदेखि पनि सामसुम हुन्छ भनेर मैले भनिदिएको थिएँ क्या माथि होइन। त्यसो भनेपछि उनीहरूले लियो, लिन मानेको थिएन नि होइन सर।
भित्र पनि
मैले डर पैदा गरिदिएको थिएँ क्या उनीहरूलाई, डर पैदा गरिदिएको थिएँ क्या।
मैले भने लगानीकर्ताहरूको पैसा ब्रोकरहरूले दिएको छैन, तपाईँका कति उजुरी छन्? थुप्रै छन्। कति छन् लगानीकर्ताहरूले गरेको उजुरी? थुप्रै छन्। अनि लगानीकर्ताहरूमाथि कारवाही गर्दा तपाईँहरूले काम गर्ने, जबकि लगानीकर्ताको हित संरक्षणको लागि यो बनेको छ, तर तपाईँहरूले संरक्षण कसको गर्नु भएको छ? ब्रोकरको। ब्रोकर जो बदमास छन्। अब त्यसमा दुईटा कुरा मात्र हुन सक्छ, कि त तपाईँले महिनावारी बुझ्नु भएको छ, कि तपाईँहरूलाई आउँदैन। दुइटै कन्डिसनमा तपाईँहरू चाहिएको छैन। ब्रोकर कहाँ मैले पैसा पाएको छैन वा अरू कसैले पाएको छैन, मेरो छोडिदिनुहोस् अब होइन भने त्यो पैसा दिलाउने, त्यसले उजुरी गरेपछि त्यो पैसा दिलाउने काम कसको? तपाईँहरूको हो कि होइन? तपाईँहरूले के को कमिसन लिनुभएको छ हामीहरूबाट? लगानीकर्ताहरूबाट तपाईँहरूले कमिसन लिने र संरक्षण ब्रोकरलाई गर्ने, ब्रोकरले ब्याज लिन पाउने अनि लगानीकर्ताले लिन नपाउने, त्यस्तो पनि हुन्छ। बेथिति पनि यति हद भयो भन्छ फाइलै चलाउन दिँदैन। तपाईँको हामीले लग्छौँ कि यो ब्रोकरमाथि कारवाही गर्नुहोस् भने गर्न दिँदैन, अनि त्यसको त्यो बेथितिको हिस्सा तपाईँहरू हुनु भएन। तपाईँ भन्नुहोस् त, आज कतिवटा ब्रोकरको करोडौँ करोड रुपियाँ खाएर बसेका छन्। यहाँ भन्छन् लगानीकर्ताले खाएका छन्, लगानीकर्ताले खाएको छ भने ब्ल्याकलिस्ट गर्नुहोस् न, ट्रेडिङ गर्न पाउँदैन, गर्नुहोस्। तर ब्रोकरले यदि खाएको छ भने त्यसको लाइसेन्स खारिज हुनु पर्यो कि परेन? गजब छ यार। मतलब यो नेपालमा मात्र छ, कुनै पनि देशमा यदि ब्रोकरले 5 मिनट पनि तपाईँको पैसा राख्यो भने त्यसमाथि यति ठुलो कारवाही हुन्छ जसको कुनै लिमिटै छैन। ब्रोकर लाइसेन्स खारिजदेखि लिएर जेलसम्म पठाइन्छ। बुझ्नु पर्यो है साथीहरू। यहाँ कति जना छन् टाइमली पेमेन्ट नपाएको, कतिजनाको त पैसै अड्केको होला होइन। आज हामीहरू मिलेर लडाइँ लडिनौँ भने केही हुनेवाला छैन।
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम बाबु, जय सियाराम। के छ?
थाके दाइ म त आज, खोइ किन थाकेँ, केही नगरी थाकेँ।
हामी कति गरेको छौँ यार, त्यस्तो कहाँ भन्न मिल्छ, तिमीहरूले नै गरे हो। तिमीले अर्को आदित्य, आदित्य नाममै वरदान छ होइन।
दाइ अब ट्राई गरेँ, सबैको लागि गरेका छौँ। साथीहरू आउनुभयो, म त साथीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। साथीहरूको पार्टिसिपेसन मैले सोचेँ भन्दा एकदम उल्लेखनीय भएको अवस्था छ होइन। लगानीकर्ता जागरुक हुनुभएछ, आफ्नो के अरे आफ्नो मागहरू, आफूले आफ्नो हकहितका लागि उहाँहरू आउनुभयो। म त उहाँहरू आउँदै खुसी छु क्या, मेन त अरू त त्यस्तै हो। ठिक छ त, अब हामी आज गएर कमसेकम एउटा भनौँ न एउटा मेसेज चाहिँ के दियौँ भने हामी लगानीकर्ताहरू युनाइटेड रहेछौँ, युनिटी रहेछ हामीमा होइन, चाहिँ देखियो। किनभने पहिला पहिला 10-20 जना 25 जना गइन्थ्यो, अब आजको लगभग लगभग 200 प्लसै थियो मलाई त लगभग।
200 का 350 जनाको त तिमीले 355 जनाको त तिमीले त्यो लगेको छौ कपी।
त्यही त त्यो कपी नै गायब भएर चाहिँ मैले त्यो कपी नै हेर्न पाएको छुइनँ, कसले उडायो कसले उडायो त कपी। अनि
355 छ भने 500 जना मान्नुपर्छ कि आउने जाने क्रम मिलाएर।
हो ए दाई आउने जाने होइन, म त त्यसपछि त्यहाँ हामी के भने त्यहाँ सबजना फेरि चिया खान भन्ने साइडको उयसमा बस्यौँ होइन, पछि आउँछौँ त मान्छेहरू लगभग 15 जना जति मान्छे थियो त्यहाँ।
अच्छा।
कुरा चाहिँ मैले गरिनँ, त्यो हाम्रै मान्छे हुन् क्या, ढिलो आएछन्। म बाइकमा पास भइहालेँ, अनि म नमस्ते भनेर परेबाट यस्तो गरेँ, बाइकबाट पछाडि भएँ पास भइहालेँ क्या म। त्यसपछि यो चाहिँ आउनुभएको थियो लास्टमा पनि सोच्नु न, त्यो भनेको लगभग लगभग 1-2 नै बजेको थियो होला दाइ, 2 बजेको टाइममा हो, त्यति बेला नै आउनुभएको थियो।
होइन, अरू पनि इभन आज त इटरीबाट, बिर्तामोडबाट, इभन त्यहाँबाट के भन्छ सिन्धुलीबाट पनि मान्छे भेटेको थियो, मलाई भन्नुभएको थियो होइन। एकजना त कोरियाकै हुनुहुन्थ्यो होइन।
हो।
एकजना तपाईँ सोच्नुहोस्, तपाईँ हाम्रो हात खुट्टा छ, एकजना हाम्रो साथी जसको खुट्टा छैन उहाँ पनि आउनुभएको थियो, फोटो
हो, हाइली एप्रिसिएटेड हो उहाँलाई त। अब उहाँ जति एक्टिभ पार्टिसिपेसन, हामी खुट्टा भएको मान्छे त कतिजना आइनौँ होइन, खुट्टामा त्यस्तो समस्या भएको होइन, उहाँ आउनुभयो, उहाँलाई त एकदमै रेस्पेक्ट छ मेरो साइडबाट त फुल रेस्पेक्ट। म लगायत हाम्रो दिपेन दाईको टिम सबैले रेस्पेक्टै गर्छु उहाँलाई त।
हामी नै फ्यान भयो भने त्यो इच्छा शक्ति हो कि हाम्रो इच्छा शक्ति भएन, हामीहरू युनाइटेड भएनौँ
हो हो।
होइन। तर ठिक छ, यो आगो बाल्ने काम हामी गर्छौँ सबैको मनमा, सबै मिलेर अगाडि बढ्छौँ नि है, त्यसमा चिन्ता नलिनु होला होइन। अनि हाम्रो अभियानको बारेमा भनौँ न आदित्य बाबु, 1 तारिकवाला।
ए साथीहरू, हाम्रो दाईले ठुलो राशिको घोषणा गर्नुभएको छ होइन। ठुलो राशि भनेको दाईले आफ्नो बर्थडे र उयसमा डोनेसन भन्दा पनि एउटा प्राइज होइन, बिग प्राइज है त्यो भने फेरि सानोतिनो प्राइजै होइन, त्यो सानोतिनो प्राइज भनेको त्यहाँ दसैँमा फुटबल खेलाएर 5000 जिते जस्तो होइन है, फेरि यो डेन्जरै छ छन चाहिँ, यो धेरै नै हो त, यो यति जुन भन्नुभएको थियो त्यो धेरै प्राइज हो होइन। अनि त्यो भएको भएर साथीहरूले के गर्नु पर्यो भने हामीले यहाँ मेम्बरसिप, दाइले मेम्बरसिप जोइन गराउनु भएको छ यहाँ माथि फ्यान क्लबमा। फ्यान क्लबमा सबैले जोइन गरौँ होला होइन, माथि नै छ होइन, त्यहाँ फ्यान क्लब जोइन हौँ। अनि जोइन भइसकेपछि अनि त्यसको त्यो लेभलको आधारमा गर्ने कुरा सल्लाह भएको छ। अब पुरानोलाई कसरी उयो गर्न सक्छ त्यो पनि प्लान बनाएर गरौँला। अनि त्यसपछि अरू कुरा के छ भने अब त्यही हो, हामी लगानीकर्ता सबैजना साथ सहयोग अब युनाइटेड भयौँ भने यो पोलिसीमा चेन्जेस आउने कुराहरू भयो होइन। एउटा टिम वर्क भयो भने, एउटा टिममा बसेर काम गर्न सक्यो भने के इम्पोसिबल भन्ने कुरै हुँदैन क्या। सबको कता कता लिङ्क हुन्छ। यो नेपाल कति चाहिँ छ र, यत्रो सानो देश त छ, सबको कताको मेरो आफ्नो मान्छे भनेरै काम गराउने छ क्या, राम्रो काम हो भने त। अनि त्यो भएको भएर पनि सबै मिलेर गर्नुपर्छ होइन, साथ सहयोग गर्ने हो, हातेमालो गर्ने हो, त्यसरी बुझ्नुपर्छ त्यो।
यो साथीहरूले तीनवटा कुरा पाउनुहुन्छ यसमा। एउटा एक्सक्लुजिभ इन्फर्मेसन, जहाँबाट पैसा छाप्न सकिन्छ, एक्सक्लुजिभ इन्फर्मेसन पाउनुहुन्छ पैसा छाप्ने, होइन। दोस्रो, तपाईँको 1 लाखको इनाम भनेकै छौँ हामीले 1 तारिक जनवरी फर्स्टमा, नयाँ वर्षमा। र तेस्रो, यदि हाम्रो कुनै राम्रो कम्पनीहरूको प्रमोटर सेयर चाहिन्छ भने हामी बाहिर बेच्ने गर्दिनौँ, त्यो पनि पाउनुहुन्छ यदि तपाईँहरूलाई चाहियो। What I should buy, पहिला यसमा आउनुहोस्, we will tell you है। एउटा एक्सक्लुजिभ कम्युनिटी बन्छ जसले बजार हलाउँछ आउने दिनहरूमा है। सो रिपोस्ट गर्नुहोस् होइन, अनि लाइभलाई सेयर गर्नुहोस्। अनि यहाँ यो 1000सम्म मात्र लिन्छौँ है, फेरि हामी त्योभन्दा पछि लिन्नौँ। कति साथीहरूसँग त्यो कोइन छैन, एउटा सिङ्गल कोइन, यदि कसैसँग ट्रेजर बक्स छ भने राखिदिनु होला ताकि उहाँहरूले यो जोइन गर्न सकोस्। हामी 1000 पछि त्यो बन्द गर्नेछौँ। 290वटा सिट मात्र खाली छ अब है। अब एक काम गरौँ न आदित्य बाबु, पहिला अरू हामी तपाईँ दुईजना छोडेर होइन, कस कसको के के कुरा छ पहिला त्यो राखिहालौँ, अनि तल माथि गरिहालौँ न, सजिलो हुन्छ।
साथीहरू, सुमी म्याम, हाम्रो माथि हुने गेस्टमा हुने साथीहरूले के के छ हजुरको कुराहरू राख्नु होला होइन। तल पनि रिक्वेस्ट आएको छ, सबैलाई म तल माथि गरिदिन्छु र साथीहरू राख्नु होला, सिरियलै राखौँ त साथीहरू। सुमी म्याम।
हुन्छ, मेरो केही छैन, मैले तर राखिदिनु ल, म सुनिरहेको छु। हुन्छ, हस्, हुन्छ।
हुन्छ म्याम, हस्
र जो जो साथीहरू आउनु भएको थियो उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला। जससँग कोइन छैन उनीहरूले मात्र यो ट्रेजर बक्समा क्लिक गरिदिनु होला। त्यसको लागि टेयुङजीलाई धेरै धेरै मुरी मुरी धन्यवाद। 100 जनाले पाउनुहुन्छ, तर जससँग कोइन छैन उहाँहरूले मात्र क्लिक गर्नु होला। भक्त सर तपाईँको लागि पनि आएको छ है।
हस् सर, हस् हस् हस्।
है। सो टेयुङजीलाई धेरै धेरै धन्यवाद होइन। सो होइन, अब तल माथि गर्दै जाम बाबु, जतिजना छन् हामी सबैलाई लिउँ है। भक्त सरलाई र तिमीलाई छोडेर अरू सबैलाई सुई तल माथि गरिदिउँ।
गरौँ।
मेरो छोरो पनि आयो, उसले पनि गर्छ अरे। ल हेरौँ मेरो छोरो जित्छ कि भक्त सर, हेरौँ।
पक्रिन पक्रिन पक्रिन।
जित्यो, मेरो छोरोले बनायो एउटा कोइन। भक्त
बबाल।
सर, ओ भक्त सर,
हजुर हजुर सर हजुर।
फुच्चेले त बनायो। हजुरले के गर्नुभयो?
होइन, मलाई सुमित भाइले भन्नुभएको जस्तो 7.5 नै छ क्या हो सर?
ल 100 जनाले सुई सुई आइहाल्नु, 100 जना जसले पाउनु भएको छ, फेरि पछि त्यो हुन्न। अहिले आज
कोइन चोरेर भाग्नेलाई श्राप लाग्छ है फेरि, कोइन चोरेर भाग्नेलाई चाहिँ श्राप लाग्छ है फेरि। $1को फेरि $100 हान्ती होला नि फेरि। यहाँ जोइन हुनु है फ्यान क्लबमा।
डोकोमोजी आज 1 नम्बर हुनुहुन्छ,
Docomo.
कन्ट्रिब्युटरमा 1 नम्बरमा हुनुहुन्छ याकथुपा ज्यू, नवीन जेरोज्यू।
Second.
265 seat मात्र खाली छ है। अब छिटो छिटो गरिहालौँ है। एक्सक्लुजिभ
सम्भवतः आज लास्ट डे होला सर, आज अब आज फुल हुन्छ होला।
Bye.
भाइ हेर्नु, यो फुच्चेले जसलाई आउँदैन थियो त्यसले पनि लिएर गएछ एउटा पोइन्ट।
ल अब अझै सिट कम भयो, 260 मात्र रह्यो है साथीहरू।
3 दिन भयो दाइ ट्राई गरिरहेको, प्रदीप एमपिटी भन्छ खुल्ने बित्तिकै।
र ल विपनाजी भन्नुहोस्। खै त बोल्नु भएन। खै त 100 जना लिएका थिए, अब त्यसमा मात्र 15-20 जना आए त, अरू कहाँ छन्? फेरि 1000 पछि पाउँदैनन् है, सिट पाउँदैनन्, पहिले भनिदिन्छु म। ल विपनाजी, प्रवीणजी छिटो छिटो माथि आएपछि बोल्नु पर्यो है, नत्र तल झारिन्छ। रामजी, रमनजी, दिनेशजी, लालुजी।
हजुर दाइ, आज के दाइ अब हाम्रो उपस्थिति कस्तो लाग्यो हजुरलाई, कतिको ऊर्जा मिल्यो? म पनि थिएँ नि दाइ, याद गर्नुभयो कि गर्नु भएन?
हो आएको साथीहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नु। माथि आएपछि त्यो बन्द गर्नु। तपाईँलाई कस्तो लाग्यो? तपाईँ आउनुभयो, तपाईँलाई कस्तो लाग्यो? तपाईँको एक्सपिरियन्स सेयर गर्नुहोस्। मेरो त गरि
मलाई चाहिँ एकदमै एकदमै मजा लाग्यो। हेर्नुहोस् सबैजना हाँसी हँसिलो अनुहारमा होइन, ल गर्नुपर्छ भन्ने सबैमा एकदमै एनर्जी भेटेँ एउटा कुरा होइन दाइ। अर्को कुरा हुन त आज हाम्रो ज्ञापन पत्र मात्रै बुझाउने भन्ने योजनामा गएका थियौँ होइन। अब हामीले माग पुरा गर्नुपर्दा चाहिँ अलिकति पिसफुल र शान्तिपूर्णले मात्रै हाम्रो नेपालमा सुन्ने चलन पनि छैन कि। अब यसलाई अब जाँदै गर्दा चाहिँ अलिक फरक तरिकाले कसरी हुन्छ आफ्नो मागहरू पुरा गराउनलाई केसम्म गर्नुपर्छ भनेर सबै अलिक छलफल गरेर प्लानिङका साथ चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो दाइ।
होइन, अध्यक्षजी हुनुहुन्न थियो नि, नत्र अब अगाडिको प्रोग्रामहरू पनि हामी अगाडि लग्छौँ, चिन्ताको विषय छैन है साथी।
एकदमै दाइ, एकदम म पऱ्यो भने फ्रन्ट लाइनबाट भिड्न तयार हो क्या दाइ, ढुक्क हो, गर्ने भनेपछि गर्ने, ब्याक हट्ने कुरै छैन।
Thank you Ramanji.
market Sustainable होस् होइन। अब एकैचोटि माथि टपमा जान्छ, त्यसपछि एउटा नीतिले लिएर आइदिन्छ र त्यसपछि एकैचोटि मार्केट डाउन हुन्छ। सरकारको नीतिले नै बर्बाद बनायो कि खास भन्ने पनि लगानीकर्तालाई। यो नहोस्, एकदम सस्टेनेबल मार्केट होस् भन्ने चाहना हो। त्यो भयो भने सबैलाई ढुक्क हुन्छ, एउटा आश हुन्छ कि दाइ मार्केटमा गुमाउने कमाउनु त भइरहेको छ यो चक्र होइन, गुमाइसके पछाडि पनि म फेरि कमाउँछु भन्नको लागि त्यो अप्सन रहिराख्यो भने चाहिँ मार्केट चाहिँ त्यस बल्ल राम्रो हुन्छ जस्तो लाग्छ कि दाइ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि सही भन्नुभयो, एकदम सही भन्नुभयो हजुर। Thank you so much हजुर।
रमनजीलाई त्यस्तो लाग्यो,
हजुर हजुर भन्नु।
रमनजीलाई त्यस्तो लाग्यो दिपेन्द्र अग्रवालको मात्रै स्वार्थ रहेछ कि यो रमनजीहरूको पनि स्वार्थ हो के हो? रमनजी अलिकति प्रश्न पारिदिनु न।
सुन्नु हाम्रो राज सर सुन्नुहोस् है, मैले त दाइलाई स्वार्थ भनेर अहिलेसम्म सोच्न पनि सकेको छैन, यो एक शब्द बोलेको पनि छैन हेर्नुहोस् है। म एकदम दाइप्रति पूर्ण रूपमा म चाहिँ 100% विश्वास के, म अलमोस्ट एक वर्ष जति भयो होला दाइको कुरा सुन्न लागेको। दाइ स्टक मार्केटमा चाहिँ दाइले बोलेको कुराहरू ठ्याक्क ठ्याक्क मिलेकै हुन्छ कि, नीतिको कुरामा होस् होइन, मार्केटको कुरामा होस्, एकदमै मिलेको हुन्छ। दाइ जतिको स्टक मार्केटलाई बुझेको मान्छे दोस्रो मान्छेले पनि बुझ्या होला, तर उनीहरूले चाहिँ आफ्नो स्वार्थ अनुकूल बोलेको देख्छु कि मैले चाहिँ। दाइमा मार्केटको लागि एकदम पर्फेक्सन भेट्छु मैले, चुपचापका साथ नीतिको सुधार गर्नु पर्दा दाइले भनेको कुराहरूलाई चाहिँ राम्रोसँग सुनेर त्यसलाई इम्प्लिमेन्टमा लग्यो भने पक्का हो मार्केट चाहिँ एकदम सस्टेनेबल तरिकाले दीर्घकालीन रूपमा चाहिँ सही तरिकाले चल्न सक्छ, यसमा ढुक्क छु म।
नेपालमा सबभन्दा ठुलो समस्या के हो भने नि दाइ, हाम्रो we are corrupted है, मानौँ नमानौँ करप्टेड छौँ। अनि मान्छेलाई के हुन्छ भने पैसा आउने भयो भने चाहिँ मान्छेले काम गर्छन् क्या, बुझ्नु, मेन्टालिटी त्यस्तो भइसकेको छ क्या। जस्तै फर इक्जाम्पल तपाईँले कस एउटा कुनै नियामक निकायलाई अलिक पैसा दिनुभयो भने ल यो गर्नु पऱ्यो भने मात्रै काम हुन्छ क्या, नभए कामै गर्दैन। त्यस्तो मेन्टालिटी हाम्रो सिस्टमै त्यस्तो बनिसकेको छ क्या ड्यु टु करप्सन। त्यही भएर सब कर्मचारीको स्यालेरी डबल तिर्नु अनि मात्रै हुन्छ यस्तो, सबैलाई सबै गाह्रै छ, सबै सधैँ करप्टेड भयो हामी।
म त एउटा कुरा दाइ होइन, त्यो दुर्गा प्रसाईले जुन दिन आइपिओको विषयमा जोडेर तपाईँलाई केही कुरा भनेको थियो, उसको पोस्टमा गएर चाहिँ अहिलेसम्म मलाई दुर्गा प्रसाई भन्ने पनि ठिक लाग्थ्यो, काका हजुर तपाईँ ठिकै लाग्थ्यो, केही हो कि जस्तो लाग्थ्यो, तर आज तपाईँ 100% गलत कुरा बोल्नुभयो, तपाईँ चाहिँ अनावश्यक रूपमा हावाको रूपमा बोल्ने मान्छे हुनुहुँदो रहेछ, आजबाट विश्वास गुम्यो भनेर चाहिँ त्यो पनि मैले कमेन्ट गरिदिएको थिएँ कि दुर्गा प्रसाईकोमा गएर, किनकि मैले लामो समयदेखि बुझिरहेको छु लसमा गएको कम्पनीहरूलाई आइपिओ जारी गर्न दिनु हुँदैन, जनतालाई मार्न पाइँदैन भनेर पटक पटक चिच्याएको चिच्चै चिच्याएको चिच्चै गर्नु भएको छ। गर्दै गर्दै त एउटा दारी पालेको छ नि, त्यो आइपिओ जारी गरेर सबै यसो गर्ने, जबकि स्मार्ट डोर त प्रफिटमा गएको कम्पनी होइन, आइपिओको पाइपलाइनमा छ, अहिलेसम्म त्यो छैन। त्यस्तो कुरालाई पनि कस्तो हावादारी तरिकाले बोल्यो। मैले त यस्ता मान्छेले राजा ल्याएर ल्याउने अचम्म के कुरा हो, हामी कस्ता घाँस रहेछौँ, यसलाई चिन्न पनि 2-3 वर्ष लाग्यो मलाई भनेर म आफै अल्पत्र परेको, एकदम विश्वास गरिरहेको थिएँ। 2 वर्ष पछाडि बल्ल गलत पनि बोल्दो रहेछ भन्ने कुरा मिसो पाएँ म पनि।
अरू हो होइन, यस्तो रमन सर, अहिलेसम्म त मान्छे पक्रिएदेखि अनि हामी यो फिल्डमा त हामी अवगत छौँ नि त, यो कुरा त हामीलाई थाहा छ नि त, त्यही भएर पक्रियौँ, अरू कुरा त हामीलाई थाहा नै हुँदैन, त्यही भएर नपक्राइ हेर्न त अरू सबै
होइन, त्यत्रो आन्दोलन लिड गर्छु भनेर हिँड्नेले कुन इन्फर्मेसनको आधारमा यत्रो 100% झुटको खेती गरेको होला भन्ने कुरा हो कि। भनेपछि यहाँ त्यत्तिको कति रहेछको झुटको खेती गर्ने मान्छे त धेरै रहेछन् जस्तो लाग्यो मलाई त। अझ कस्तो गाह्रो लाग्दो विषय।
होइन, यो राजनीति हो कि रमनजी, अब यस्तो हुन्छ त्यो भयो। फेरि यहाँ हजुरले पब्लिक हो होइन, पब्लिकबाट फर्स्ट टाइम भन्नुभयो, फेरि अघि दिउँसो सुरुमै भन्नुभयो मैले दिउँसो भेटेको नि दिपेन सर भन्नुभयो, फेरि यहाँ बोल्न सिकाएको रहेछ भन्ने जस्तो हुन्छ है। यो चाहिँ फ्याक्ट भनिदिनु है दिपेन्द्र सरको बारेमा नि होइन। आइते भाइको पोर्टफोलियो बढाउन उहाँ जानुभएको हो कि होइन, दिपेन्द्र सरले जबरजस्ती हजुरलाई बोलाउनु भएको हो कि होइन, यो प्रश्न भनिदिनु।
एकदम दाइसँग
फेरि दिउँसो सिकायो यिनीहरूले प्रो प्लानमा चाहिँ प्री प्लानमा भन्यो भन्ने चाहिँ नहोस् है फेरि।
ल ठिक छ, ल यस विषयमा पनि भन्छु म।
प्लिज।
अहिलेसम्म यस्ता माग पुरा गर्न स्टक मार्केट केसमा हिँडेको म फर्स्ट टाइम आज मात्रै हो है। दाइसँगको यो मेरो सेकेन्ड भेट हो, तर दाइले पर्सनली मलाई चिन्नु भएको छ कि छैन, फेस पनि याद गर्नु भएको जस्तो मलाई लाग्दैन। तर दाइलाई देख्दा दाइ नमस्ते भन्ने त अब आफूभन्दा अग्रजलाई नमस्ते भन्नु स्वाभाविक भइहाल्यो, दाइले मलाई याद गरे जस्तो मलाई लाग्दैन। र म त्यसपछि म केही बोल्दा पनि बोल्दिनँ, भेट भयो दाइ नमस्ते भयो सकियो, त्योभन्दा बाहेक म यति बोल्दै बोल्दा पनि बोल्दिनँ है। त्यो हो। मैले नितान्त स्टक मार्केटको केसमा मैले बुझेर एकदमै एक वर्षदेखि अध्ययन गरिरहेको थिएँ को कस्तो बोल्छ। यहाँ त स्टक मार्केटको जुन नीतिमै प्रभाव पार्ने मान्छेहरू छन्, यस्तो स्वार्थ अनुरूप बोलेका हुन्छन्। आफूले स्टक मार्केट स्टकलाई चलायो भने चाहिँ ऊ त्यो सही छ, जोसुकै फसे पनि केही छैन, यहाँ यो रिजनले यसो यसो भन्दै पुग्छ। त यतापट्टिबाट हामीले यो क्यापिटल गेनको लागि यतापट्टि कुनै स्टक चल्यो भने चाहिँ यसले फसायो, एकदमै अगेन्स्टमा जाने अचम्म लाग्दो कुरा चाहिँ यो। अब त्यस्तै बेकुफहरूको फेरि माथि माथि कुरा सुन्दा रहेछन्। अब हुन त दाई पनि जानुहुन्न, फेरि कसैलाई हजुर प्रभु यसो गरौँ पनि भन्नुहुन्न, यस्तै हामीसँगै पब्लिकमा आउनुहुन्छ, मजाले बोल्नुहुन्छ, अरू केही स्वार्थ पनि राख्नु हुँदैन, त्यो कारण पनि रहेछ। उनीहरू चाहिँ नीतिमै प्रभाव पार्ने गरी जाने, नीतिगत रूपमा चाहिँ अब नीतिगत रूपमा भ्रष्टाचार गर्ने, पैसा कमाउने त्यो गर्दा रहेछन्। त्यही भएर उनीहरूले आन्दोलन पनि चासो छैन, बने भन्छ बने, नबने भन्दैन, नबने पनि पैसा आएकै छ भन्ने चाहिँ उनीहरूलाई चासो छैन। त्यो भेटेँ मैले चाहिँ। त्यो कारणले गर्दा रियलको रियलिटी भन्नुपर्दा चाहिँ यो कुराहरूप्रति, दाईको अभिव्यक्तिहरूप्रति, दाईको चाहनाहरूप्रति जुन मार्केटले जे सोच्नु भएको छ त्यो कुरा मलाई अत्यन्त पोजिटिभ लाग्यो र ठिक हो भनेर म स्वतः एकदम स्फूर्त रूपमा चाहिँ म आज जीवनमा फर्स्ट टाइम यो मार्केटको लागि आज मात्रै निस्क्या हो म। ल
रमनजीलाई एउटा क्वेसन सोध्न मन लाग्यो क्या, हजुरको विचारको लागि, स्वतन्त्र विचारको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर
कस्तो भने 3000 नेप्से हुँदाखेरि सिएसडिसी 3000 थियो है, अस्ति बजार झर्दाखेरि 1000 घटेर 2075-76 आयो है।
हजुर।
त्यसपछिबाट 3000 हुँदाखेरि एनआरएन 2400 थियो, घटेर 1600-1700 आयो, 1700 समथिङ आयो होइन। तर सप्तकोशी 830-40 थियो, त्यो 800मै सस्टेन भयो होइन, 770-80 थियो, फेरि माथि गइहाल्यो होइन। बजार घट्दाखेरि पनि सप्तकोशी झर्या छैन, घट्या छैन, प्यानिक छैनन् होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ रमनजी, तपाईँले प्रश्न भनिदिनु न।
यो वास्तवमा भन्यो भने त यो मार्केट जुन स्टकको अप के अरे अप डाउन हुने भनेको चाहिँ बढ्ने घट्ने भनेको त एउटा नेचर हो होइन। यस विषयमा मलाई खासै यो ठुलो कुरै लाग्दैन कि खास भन्ने हो भने होइन। यसलाई नर्मल तरिकाले हेर्ने हो खास सबैजनाले। तर यहाँ चाहिँ एउटा वर्गले चाहिँ चलाइराख्दा चाहिँ त्यो चाहिँ सही हुन्छ, घटे पनि बढे पनि त्यो स्वाभाविक नेचुरल हुने होइन। अरू आफूले मन नपराएको मान्छेले चाहिँ चलायो, आफू नभएको स्टक चाहिँ बढ्यो, उनीहरूले पैसा कमायो भनिसके पछाडि यसले यसो गर्यो उसो गर्यो भनेर ब्लेम गर्ने चाहिँ भयङ्कर घातक यो बाँदर प्रवृत्ति भयो हो एकदमै मेरो विचारमा चाहिँ। सेकेन्डरी मार्केटमा मूल्य बढ्छ घट्छ, क्यापिटल गेन खानेले खान्छ, बोनस लिनेले त्यही अनुसारको स्टकमा इन्भेस्ट गर्छ। यसमा धेरै टाउको दुखाउने विषय हो जस्तै लाग्दैन मलाई त।
सब पूर्ण सरलाई धन्यवाद। पूर्ण सर, के अरे यो पालिको ट्रेजर बक्समा त दाइ किता गायब जस्तै गायब भयो त यार, कोही पनि हाल्दै हाल्दैन।
इन्द्र सरले बोल्छु भन्दै हुनुहुन्छ। इन्द्रजी
सर नमस्कार हजुर। आवाज आएन हजुर।
म्युट भयो सर।
हजुरले आफ्नो विचार राख्नु न, उहाँको कल आयो होला के भयो होला। इन्द्रजी कन्टिन्यू गर्नुहोस् न। के त भाइ?
आवाज आएको छैन सर?
होइन तपाईँ बोल्नु न।
आएन नि इन्द्र सर, आवाजै आएन, भोइस आएन। ल ट्रेजर बक्स धन्यवाद पूर्ण सरलाई, धन्यवाद हजुर ट्रेजर बक्सको लागि।
ए बन्द भएको थियो सर। राम्रै लाग्यो आजको कार्यक्रम हजुरहरूले गरेको। तर अब दिमेश सरलाई सोध्न खोजेको कुरा, अब सन्डेबाट बजार कस्तो होला जस्तो लाग्छ भन्ने हो।
हालिदिएको छु दाईको मर्म बुझेर, मेरो मर्म बुझेर, हामी सबैको मर्म बुझ, त्यही हो। हेर्नु होला, मैले प्रोफाइलमा भिडियो हालेको छु एउटा, त्यही हो दाईको एन्सर पनि।
हेरिरहेको छु सर हजुरको त मैले, हजुरको त हेरिरहेको छु मैले।
दाई मैले भर्खर हालेको छु, हेर्नु न। के अरे दिपेन दाईको के आवाज के अर्को फोनमा कुरा गर्दै हुन्छ हौ दाई, के भयो?
हजुर,
खोइ के भयो दाइलाई?
त्यो भाइ अर्कोमा बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ठिकै फोनमा अर्कोमा बोल्दै हुन्छ जस्तो लाग्यो। ठिकै छ, ठिकै छ।
हो साथीहरूले बोलौँ न, राखौँ न आफ्नो विचारहरू।
तर जे होस् दाईसँग आज दाईसँग भेटेर कुरा गरेर होइन, टाइम स्पेन्ड गरेपछि अलिकति ऊर्जा चाहिँ आएको छ है मलाई, पुरै हुन्छ नि एनर्जी बबाले आयो।
रिजनजी,
अब केही होला जस्तो छ सर।
के
आदित्य भाइ पनि पुरै मिडियामा छाउनु भएछ, पुरा इन्टरभ्यूहरू देखिरहेको थिएँ भाइको त, अनि पुरै भाइरल हुनुभएछ आज।
मलाई ए दाइ के भाइरल, हामी भाइरल भन्दा पनि यस्तो हो, अब साथीहरूलाई साथ सहयोग गरेर साथीहरूलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी जसलाई जो मैले आज जोसँग नि, हुन त म धेरैसँग आज कन्ट्याक्टमा बसेँ, किनभने म आज त्यहाँ मेरो उयो थिएँ, म आफै उयसमा थिइनँ क्या, म पुरै फ्री फल थिएँ, सबजनासँगै हुन्छ नि त्यस्तै कुरा गर्ने ओर्ने भइरहेको थियो।
होइन,
सबैको आफ्नै पीडा छ। मार्केटले त रोना धोनै बनाएको रहेछ अवस्था त सबैको।
राम्रो कुराको त सर सबैले सपोर्ट गर्ने हो।
महाराजा लेखेको राइट साइडमा जोइन भन्ने छ, जोइनमा क्लिक गर्नुहोला, मुटु जस्तो छ नि त्यहाँ जोइनमा प्लसमा जोइन गर्नुहोला। आज लास्ट डे हो है, अब 150 जना मात्रै हुनुहुन्छ है बाँकी। फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ, 1000 भन्दा माथि प्रधानमन्त्रीको पनि सोर्स आयो भने जोडिँदैन है।
हो नि सुरज सर।
मलाई सन्डेदेखि सर केही आश पलाए जस्तो लाग्छ मलाई
अब
होइन त्यहाँ गएर बजार बढाउन जानु भएको होइन आदित्य भाइहरू, दिपेन सरहरू।
मेरो विचारमा। होइन
दिगो रूपमा मार्केटलाई सुधार गर्नुपर्छ भन्ने हो होइन, तर यस्तो आइतबारदेखि चाहिँ नभनौँ होइन, तर कमिङ डेजहरू चाहिँ कन्फर्म हो।
कुराले हो
फेरि माग पुरा भयो भने त 100% हो, तर अब माग पुरा नभए पनि अब के गर्नु, त्यो अवस्था त्यस्तै छ होइन, तर राम्रो हुन्छ बिस्तारै कमिङ डेजहरू।
पोजिटिभ त हुन्छ सर। हो सर, मलाई पनि आश लागेको छ
जस दाई बुलिस, दाई जस 100% बुलिस चाहिँ मलाई लाग्दैन, तर अलिअलि चाहिँ जस अलिअलि चाहिँ भएको जस्तो लागेको छ है, अनुभव, मेरो अनुभव त्यो भएको भएर चाँडै हुन्छ बिस्तारै हुन्छ।
दिपेन सर बोल्दिनँ अरे, हजुरलाई के लाग्छ अरे?
के को बारेमा? मार्केटको बारेमा
अबको दिनहरूमा सर। हजुर हजुर।
यस्तो छ कि हजुर, मार्केट भनेको every day every hour new strategy new thinking है। अहिलेको लागि त मैले जुन रिपोर्टहरू हेरेको छु होइन, हेर्नुहोस् म धेरै भित्री कुरा बोलिरहेको छु है, तपाईँहरूले बुझ्नु होला है। म अहिले बुझाउँछु तपाईँलाई 1 2 3 4 है।
म कति गलत छु भने भन्नु होला। मान्छेहरूले म नेगेटिभ बोल्न बित्तिकै बेच्यो कित्ता माडेले गरे। मेरो हाइएस्ट इन्भेस्टेड छु आजसम्मको। म कहिले पनि मार्केटबाट नराम्रो समय पनि बाहिर निस्किन म बिलिभ गर्दिनँ है साथीहरू, यो कुरा याद राख्नु होला। सो म यदि नेगेटिभ पनि बोलिरहेको छु भने त्यसमा केही हुन सक्छ, यो कुरा बुझ्नु होला है। सो मैले के सोध्छु, म एकदम स्पष्ट धारणा तपाईँहरूको समक्ष राखिदिन्छु है। पहिलो कुरा, अहिलेको रिपोर्टहरू नराम्रा छन् कमर्सियल ब्याङ्कहरूको। कमर्सियल ब्याङ्कहरू अलिकति झर्न बित्तिकै पुरै मार्केट झर्छ, यो कुरा एकदम स्पष्ट होस्। दोस्रो कुरा, 10वटा तपाईँको ब्याङ्कहरूको एक्सटर्नल अडिट चलिरहेछ विदेशी कम्पनीद्वारा, तपाईँहरूलाई कतिजनालाई थाहा होला होइन। सो यो दोस्रो कुरा हो, जसले जो आएका छन् यहाँ हाम्रो क्वालिटी अफ एसेटलाई हेर्नको लागि। सो त्यो ब्याङ्क अडिट यदि तपाईँले जब कम्प्लिट हुन्छ, उनीहरूको रिपोर्ट आउँछ, त्यस बेला मार्केटमा ठुलो इम्प्याक्ट पर्छ होइन। अनि तेस्रो कुरा होइन, यो त भयो कमर्सियल ब्याङ्कहरूको। अहिले यो आन्दोलनहरूले गर्दा तपाईँको यो जुन नन लाइफ र रिइन्सुरेन्सहरूमा भएको इम्प्याक्टहरू एकदम खतरनाक देखिन्छ। चौथो कुरा, अब एउटा स्टेबल गभर्मेन्ट छैन होइन। यी कुराहरूले गर्दा तत्काल यो मार्केट साइडवेज छ भन्ने कुरा म हेर्छु। अब पोजिटिभ कुराको कुरा गरौँ है, 1 2 3 4 भनेर। पोजिटिभ कुरा के हो? लिक्विडिटी धेरै छ। दोस्रो कुरा, ब्याजदर धेरै सस्तो छ। सो यो दुईटा फ्याक्टरले अरू चारवटा फ्याक्टरलाई ब्यालेन्स गर्छ कि, त्यसैले मार्केट साइडवेज चल्छ। तर म मार्केटलाई 2600 भन्दा माथि अहिले तत्कालै सस्टेन गर्ने त्यस्तो म देख्दिनँ, किनभने लिक्विडिटी तपाईँको मनी मार्केटमा छ तर सेयर मार्केटको लिक्विडिटी छैन, किनभने त्यो सम्पूर्ण पैसा तपाईँ चाहिँ प्रमोटरहरूले लगिसक्यो हाम्रो। यो कुराहरू एनालाइसिस गर्नुहोस् है साथीहरू। मैले बोलेका कुराहरू कतिका ठिक होला, कतिका गलत होला, तपाईँ त्यसमा म किनभने हरेक मान्छेको आफ्नो धारणा हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। मैले आफ्नो पोइन्ट अफ भ्यूबाट ट्रेडिङ गरेर आउँछु होइन। सो त्यसैले जुन पहिलो मैले नेगेटिभ पोइन्ट्सहरू चारवटा भने, त्यसलाई इन्काउन्टर गर्नको लागि लो क्याप हो, हाई क्याप होइन। सो हामीले इन्काउन्टर गर्नु पर्यो त्यसलाई। सो यो कुराहरूलाई इन्काउन्टर गर्न लो क्याप मात्र हो। हामीलाई कुन चाहिँ सरकारले मेडल दिन्छ, तपाईँले हाई क्याप चलाउनु भयो, तपाईँले पैसा कमाउनु भयो। जुन दिन तपाईँले पैसा कमाउनुहुन्छ तपाईँलाई सरकारले पनि धिक्कार छ, तपाईँको परिवारले पनि धिक्कार छ, छोराछोरी साथीभाइहरूले पनि भन्छ धेरै होसियार बन्थ्यो यार, धेरै त्यो हुन्थ्यो, त्यसले हेर ठिक भयो यससँग। सो आफू जबसम्म आफू स्ट्रङ भइन्न नि कसैलाई स्ट्रङ गर्न सकिन्न। पहिला तपाईँहरू स्ट्रङ बन्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। र स्ट्रङ बन्नको लागि रिडको हड्डी नै छैन, एउटा आन्दोलनै गर्न सक्नुहुन्न, गएर आफ्नो कुरै राख्न सक्नुहुन्न, मात्र हजुर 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 तेल लगाइसियो, यो गरिसियो, त्यो गरिसियो होइन, फोटो खिचाइसियो, त्यस्तो। मैले त्यो कुरामा कहिले विश्वासै गरिनँ। जिन्दगी भनेको हरेक सासको साथमा लडाइँ लड्ने हो, सत्यको लागि, धर्मको लागि होइन। यो लडाइँ जब तपाईँ लड्न सिक्नुहुन्छ होइन, कुनै स्वार्थ नराखिकन सोसाइटीको लागि जब तपाईँ लड्नुहुन्छ कति मजा आउँछ र तपाईँहरूले कति राम्रो फिल हुन्छ। कति बेला जब मलाई भित्र हालियो 10 दिनको लागि, धेरै नेगेटिभ थट्सहरू आउँछन्। मेरो त तपाईँहरूलाई थाहा नै छ, दुश्मन पनि थुप्रै छन्, मिडियाले के के लेख्या होला, यो गरे होला, त्यो गरे होला, कति आउँछन् होइन, थट्स आउँछन् नि होइन। अनि मैले भित्र बसेर यो सिचुएसनबाट म निस्केपछि अझै हिरो बन्छु नि, त्यो सोचलाई, त्यो पिक्चर तबसम्म कम्प्लिट हुन्न जबसम्म हिरोको जित हुन्न कि। हिरोको जित नभइकन पिक्चर कम्प्लिट हुन्न, यो कुरा जहिले याद गर्नु होला। सो यदि तपाईँ सत्यमा अडिग हुनुहुन्छ भने तपाईँको जित हुन्छ, तपाईँ हिरो बनेर निस्किनुहुन्छ। र त्यसको लागि, त्यो अनुभूतिको लागि, त्यो फिलिङ, त्यो किक अलगै हो कि, त्यो अनुभूति अलगै हो कि, त्यसको कुनै वर्णन नै गर्न सक्दैनौँ हामीले बोलेर। सो साथीहरू, मैले भने नि यहाँ मार्केट तल जान्छ माथि जान्छ, नन अफ our concern. हामी एनालाइसिस गर्न सक्छौँ एबाउट the market, तर हाम्रो कन्सर्न किन? हाम्रोमा त एकजना 10,000 किता खाने आइदियो भने हाम्रो स्क्रिप्टमा सर्किट लागिहाल्छ। सो why to worry, जिन्दगी मोजमा गर्ने। मेरो टिचरले एउटा कुरा सिकाउँथ्यो है, म अलिक लामो बोलिरहेको छु भने रोकिदिनु होला है सर।
बोल्ने परेन, हामी बरु सुन्ने हो नि के छ र।
होइन, मलाई कहिलेकाहीँ के लाग्छ भने यो नेता जस्तो भाषण गर्नु मन लाग्दैन, तर के हुन्छ भने जब अलिकति त्यो आउँछ नि इमोसन, अनि त्यस बेला बोल्न मन लाग्छ। मलाई मेरो टिचरले सिकाउँथ्यो, सोध्थ्यो, एउटा क्वेसन सोध्यो मलाई एकचोटि, दिपेन्द्र पैसावाला कसलाई भन्छौ तिमीले? मैले भने पैसावाला कसलाई भनिन्छ, पैसा कसलाई भनिन्छ भने who are the rich person भने अम्बानीको, अडानीको, तपाईँको यो के नाम छ विनोद चौधरीको नाम आउँछ होइन? भने होइन, मान्छेको नाम नभन, पैसावाला भनेको के हुँदा पैसा हुन्छ? मैले भने जसमा त्यस बेला करोड भनेको ठुलो लाग्थ्यो, करोड रुपियाँ हुन्छ त्यो पैसावाला हो होइन? होइन, जसो सुन चाँदी छ पैसावाला। मैले भन्नुहोस् नि हजुर, त्यसो भए पैसावाला को हो? होइन, जो समुद्र किनारा, समुद्र हुन्छ नि त्यसको बिचमा बसेर मजाले घाम सनबाथ लिइरहेछ होइन, छत्री मुनि बसेर सनबाथ लिइरहेछ र फ्रुट्स खाइरहेछ र उसको सम्पत्ति बढिरहेछ, त्यो हो पैसावाला। सो म के चाहन्छु भने यहाँ हामी जति छौँ हामीहरू सबैजना त्यो पैसावाला भन्नु पर्यो, त्यो भन्नु पर्यो जसले हामी बसेका छौँ, गफ हानिरहेको छौँ, तर हाम्रो सम्पत्ति बढिरहेको छ। त्यो सेयर बजारमा मात्र हो है, फेरि अरूमा होइन, यो याद गर्नु होला। फ्याक्ट्रीवालाले फ्याक्ट्री जानु पर्यो, पसलेहरू पसल जानु पर्यो, जागिरीहरू जागिरमा जानु पर्यो। तर सेयर किनेर हामी सुतेर यसो कुनै दिन गोवा जाउँला सबैजना मिलेर, यसो सुतेर होइन सनबाथ लिँदै हाम्रो उता सर्किट लागिरहेछ है। That is called पैसावाला है। सो साथीहरू यो छुट्याउनु भएको छ कि 248 जनाको मात्र ठाउँ बाँकी छ है, पहिले भनिदिन्छु फेरि यो।